हेलो एभ्रिवान, यहाँलाई मेरो लोटरी अपडेटमा स्वागत छ। सो सधैँ चाहिँ आज पनि म यहाँहरूमा लोटरी रिजल्ट लिएर आइसकेको छु। हाम्रो पुरानो भ्युवरहरूलाई चाहिँ थाहा छँदैछ र न्युहरूको लागि थोरै भन्नुपर्दाखेरि चाहिँ हामीले कोरियाबाट फ्रीमा नेपालमा रहनुहुनेहरूको लागि एउटा अवसर स्वरूप फ्रीमा लोटरी टिकट काटिदिरहेको छौँ। यहाँहरू पनि यो अवसरलाई तपाईँहरूले पनि सदुपयोग गर्न चाहनुहुन्छ भने, अनि आफ्नो भाग्य अजमाउन चाहनुहुन्छ भने र अरू थप बुझ्न चाहनुहुन्छ भने अथवा कसरी गर्ने, के गरी गर्ने, कसरी जोडिने भनेर तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो यही युट्युब च्यानलकै नेम रहेको फेसबुक पेज रहेको छ, त्यहाँ चाहिँ तपाईँहरूले जोडिएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ तपाईँहरूले गएर चाहिँ हेर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ जोडिएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अनि नम्बर पठाउनु हुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ नम्बर सेलेक्सन गर्दाखेरि अलिकति अझै स्टडी गर्नुपर्ने भयो है। हजुरको नम्बर चाहिँ अलिकति सेलेक्सन चाहिँ मैले यसो हेर्दाखेरि अलिकति नमिलेको नमिलेको जस्तो देखिरहेको छु। तपाईँहरूले चाहिँ अलिकति थोरै अध्ययन गरेर नम्बर पठाउनु भयो भने पर्ने सक्ने सम्भावना अलिक बेसी हुन्छ है। हुन त यो त अब भाग्यको खेल त भाग्यको खेल हो, भाग्य छ भने अब जसरी पनि पर्ने भयो, तर पनि अब अलिकति भाग्य पनि त्यतिकै त उदय हुँदैन नि त, त्यसको लागि त थोरै कर्म पनि गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले नम्बर कसरी अलिकति छान्दाखेरि चाहिँ पर्न सक्छ भनेर चाहिँ थोरै अध्ययन गरेर नम्बर पठाउनु होला। र कसरी छान्ने भन्ने आइडिया छैन भने यसै च्यानलको भिडियोमा चाहिँ तपाईँहरूले गएर त्यहाँनिर हेर्नुभयो भने त्यहाँ मैले तपाईँहरूलाई सिकाइदिएको छु कसरी नम्बर छान्ने भनेर। त्यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु र त्यहाँ गएर अलिकति आइडिया लिएर नम्बर पठाउनु भयो भने अलिकति राम्रो हुन्छ भन्ने चाहिँ मेरो तपाईँहरूलाई त्यो भिडियो चाहिँ सजेस्ट गर्न चाहन्छु, गएर हेर्नुहोला। अनि तपाईँहरूलाई चाहिँ अलिकति के पनि भन्न चाहन्छु भने तपाईँहरू कतिजनाले चाहिँ शनिबार आइतबार चाहिँ कल गर्नुहुन्छ। शनिबार आइतबार चाहिँ कल गर्नुभयो भने हामी अलिकति नभ्याउन सक्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सकेसम्म कल चाहिँ सोमबारदेखि शुक्रबारसम्म गर्नुहोला र नेपालको समय चाहिँ 10 बजेदेखि बेलुका 5 बजीसम्ममा गर्नुहोला है त। त्यस पछाडि हामी अलिकति व्यस्त पनि हुन्छौँ, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको कल नउठ्न पनि सक्छ। त्यसको सट्टा कल उठेन भने मेसेज गर्नुहोला है त। कतिजनाले चाहिँ थाहा नभएर पनि होला, जति बेला पाए त्यति बेला गरिराख्नुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला। एउटा हजुरलाई हामीले टाइम दिएको छौँ नि त, त्यो टाइममा चाहिँ तपाईँहरूले गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई थोरै भन्नुपर्दाखेरि हामीले चाहिँ हाम्रो पेजमा टप 5मा पर्न सफल हुनुहुनेहरूलाई चाहिँ प्राइजको व्यवस्था गरेको थियौँ, जुन हामीले पठाइ पनि दिएको छौँ र तपाईँहरू पनि राम्रोसँग सहयोगी बन्नुहोला अनि प्राइज जित्नुहोला भन्न चाहन्छु। र साथसाथै हामीले युट्युबमा पनि तपाईँहरूको लागि भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने व्यवस्था गरेको छौँ, त्यहाँ पनि तपाईँहरूले चाहिँ लाभ उठाउन सक्नुहुनेछ। यो चाहिँ किन त भन्दाखेरि अब तपाईँहरूले जुन टाइम दिइराख्नु भएको छ होइन, तपाईँहरूले जुन हामीलाई सहयोग गरिराख्नु भएको छ त्यस अनुरूप चाहिँ तपाईँहरूलाई पनि हामीले चाहिँ कदर गर्दै तपाईँहरूलाई चाहिँ एप्रिसिएट स्वरूप एउटा पुरस्कार प्रदान गरेका छौँ भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ। र यस कामलाई चाहिँ अझै धेरैमा चाहिँ यो अवसर दिलाउने काम गरिदिनु होला र गरिरहनु होला भन्न चाहन्छु। र यो चाहिँ तपाईँहरू धेरैजनालाई जानकार भएकै होला र जानकार नहुनेहरूलाई पनि थोरै भन्नुपर्दाखेरि यो हाम्रो पेज, यो च्यानल चाहिँ नितान्त तपाईँहरूको लागि खोलिएको हो। अहिले चाहिँ यो पेजलाई चाहिँ हजुरहरूको एकदम साथ र सपोर्टको खाँचो छ र भोलिको दिनमा चाहिँ यो पेज र यो च्यानलले चाहिँ जसलाई चाहिँ सहयोगको खाँचो छ उहाँहरूको लागि चाहिँ यो पेज र यो च्यानलले चाहिँ सहयोग गर्नेछ भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ। अहिले चाहिँ यो पेज र यो च्यानललाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नको लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ सबै माझ पुर्याउने काम गरिदिनु होला, जसको लागि सेयर, सब्सक्राइब अनि लाइक गरिदिनु होला भन्न चाहन्छु। सो अब ढिलो नगरिकन यस हप्ताको रिजल्टतिर जाउँ। यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ यो रहेको छ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, 8, 23, 31, 35, 39, 40। यति चाहिँ तपाईँहरूले नम्बर पठाउनु भएको भए चाहिँ यतिखेर तपाईँहरू करोडपति बन्नुहुन्थ्यो है। सो अब तपाईँहरूले पनि विचार गर्नुहोला अलिकति कसरी नम्बर आइरहेको छ भनेर होइन, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। अब जति धेरै दोहोरिएको हाल्नुभयो त्यति धेरै पर्ने सम्भावना अलिकति बेसी हुन्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। यसपालि नम्बर पठाउनु हुनेहरूलाई चाहिँ दुःखको साथ भन्नुपर्दाखेरि यसपालि चाहिँ परेन, सायद अब होइन अलिकति तपाईँहरूलाई नलेज पनि नभएर होला या यसपालि भाग्यमै पनि नभएर पनि होला, केही छैन। अब कोसिस जारी गरौँ, म छँदैछु तपाईँहरूको लागि। मैले तपाईँहरूलाई चाहिँ पसिन्जेल चाहिँ तपाईँहरूलाई चाहिँ मैले एकदम गर्ने नै छु। आज नभए भोलि पक्कै पनि हुनेछ भन्ने आशा राखौँ भन्न चाहन्छु तपाईँहरूलाई।
र थोरै रिजल्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यसपालि भनेको चाहिँ फर्स्ट प्राइज चाहिँ यसपालि 10 जनालाई परेछ है। यसपालि चाहिँ एकदम परेछ है, 28 करोड परेछ। के भन्ने हामीलाई नपरेको बेलामा अर्कोलाई परेछ 10 जनालाई हैन। कुनै दिन हामी पनि त्यो 10 जनामा फर्स्ट प्राइज पर्नेमा हामी पनि बन्नुपर्ने हुन्छ है। सो त्यही भएर चाहिँ एकदम नम्बर चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग थोरै अध्ययन गरेर अनि पठाउनु होला भन्न चाहन्छु। अनि तपाईँले पठाउनु भएको नम्बर चाहिँ मैले यतापट्टि चेक गरेर राखिदिएको छु, हेर्नु होला। अनि सबैजनाको नम्बर चाहिँ धेरै भएको कारणले गर्दाखेरि बिस्तारै हुँदैन नि त, अलिक छिटो छिटो भएर पनि होला। कतिजना चाहिँ मेरो नम्बर त देखिनँ भन्नुहुन्छ। त्यसो भयो भने चाहिँ तपाईँहरूले त्यहाँनिर रोकेर हेर्नु सक्नुहुनेछ, त्यो चाहिँ तपाईँहरूले रोकेर हेर्नु होला। कतिजनाहरूले चाहिँ आफ्नो रिजल्ट कसरी हेर्ने भनेर अझै पनि थाहा छैन रहेछ कि। रिजल्ट हेर्न नजान्नुहुनेहरूको लागि चाहिँ थोरै भन्नुपर्दाखेरि तपाईँहरूले जुन नम्बर पठाउनु भएको हुन्छ नि हामीलाई, जस्तो उदाहरणको लागि हेर्नु होला, एकजना फलाना फलानाले चाहिँ यहाँनिर 4, 14, 17, 24, 27, 28 पठाउनु भएको रहेछ क्या। अनि अब यो तपाईँहरूले पठाउनु भएको नम्बर पनि यस्तै हुन्छ नि त हैन। यो पठाउनु भएको नम्बर चाहिँ अब म्याच गर्नु होला है। यहाँनिर तपाईँले पठाउनु भएको नम्बर चाहिँ कापीमा एउटा टिपेर टक्कसँगले राख्नु होला। र अनि यो मैले जुन यो स्क्रिनमा राखिदिन्छु नि यो नम्बर चाहिँ तपाईँहरूले हेर्नु होला। अनि त्यस पछाडि कसरी हेर्ने भनेर मैले सिकाउँछु है तपाईँहरूलाई, मजाले ध्यान दिएर सुन्नु होला। जस्तो अब तपाईँको नम्बर चाहिँ 4 छ होइन, पहिला 4 छ भने सो यो 6वटा नम्बर 4 पऱ्यो कि परेन हेर्नु होला है। 6 त यसपालि छैन नि, 8 छ, 23 छ, 31, 35, 39, 40 छैन। अनि फेरि 14 पठाउनु भएको रहेछ, अनि 14 पनि यसो हेर्ने छ त कहीँ छ छैन नि, 8, 23, 31, 35, 39, 40, 14 पनि मिलेन। अनि यहाँ 17 हेर्नुहोस् होइन, 17 पनि फेरि मिलेन क्या। फेरि यहाँनिर हेर्नु भने तपाईँले 17 पनि छैन, यहाँनिर छ त छैन नि। अनि अब यहाँको अरू नम्बर कुनै मिलेको छैन रहेछ है। अब उहाँले पठाउनु भएको अब 24 छ त 24 पनि छैन यहाँनिर, अनि 27 पनि छैन, 28 पनि छैन। यसपालिको फर्स्ट प्राइजमा उहाँको एउटै पनि मिलेन। यसरी बुझ्नु होला। तपाईँले कतिवटा नम्बर पठाउनु भएको छ त्यो नम्बर चाहिँ यो माथिको नम्बरमा चाहिँ मिलेको छ कि छैन भनेर यसरी दाज्नु होला है। त्यो चाहिँ अब सुट्ट सुट्ट जान्छ नि त, त्यो चाहिँ रोक्दै आफ्नो नम्बर कापीमा राखेर यतापट्टि फर्स्ट प्राइजको नम्बर चाहिँ हेरेर जाँच्नु होला भन्न चाहन्छु है त। गर्दै गरौँ, केही छैन, अब यसपालि परेन त केही छैन, अब छँदैछ, अर्को पालि पनि गरौँ, फेरि पनि गरौँ, फेरि पनि गरौँ होइन। कसो चाहिँ होइन नपर्ला त, कसो एक दिन भाग्यको ढोका नखोल्ला त होइन र, कसो एक दिन चाहिँ भाग्य नचम्किला त। जुन यो तपाईँहरूले चाहिँ भिडियो हेर्नु अथवा तपाईँहरूले यसको जानकारी पाउनु पनि त एउटा संयोग नै हो नि त होइन, यो पनि एउटा भाग्य नै हो। तपाईँ करोडपति हुनको लागि हामीसँग जोडिराख्नु भएको पो छ कि के थाहा होइन र। सत्कर्म गरौँ र अरूमा अझै पनि यो फैलाउँ। तपाईँले परेन भने अरूलाई पर्न पनि सक्छ नि त, जस्तो तपाईँको माध्यमबाट अरूलाई पर्न पनि त सक्छ नि त। जस्तो कि तपाईँले सेयर गर्नुभयो, अब सेयरमा त तपाईँको फ्रेन्ड्स एन्ड फ्यामिली हुने हो होइन। अब फ्रेन्ड्स एन्ड फ्यामिली अथवा इष्टमित्र चिने जानेकै मान्छे त हुन्छ। तपाईँको कारणले गर्दाखेरि उहाँलाई पर्यो भने तपाईँ कति धन्य बन्नुहुन्छ त होइन र। तपाईँकै आफ्नै इष्टमित्रलाई पर्दाखेरि त तपाईँलाई पक्कै पनि खुसी नै लाग्छ होला, अथवा तपाईँलाई पक्कै पनि राम्रो लाग्छ होला। सो त्यो भएको कारणले गर्दाखेरि यो अभियानलाई चाहिँ अरूमाझ एकदम सेयर गर्नुहोला र यो हाम्रो च्यानललाई पनि अगाडि बढाउनु होला। र अन्तिममा के भन्न चाहन्छु भने अघिल्लो हप्ता तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा एकदम सक्रिय बनेर जुन तपाईँहरूको सक्रियता देखाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले देखाएको जुन माया छ हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानललाई, त्यसको लागि पनि एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब कुराहरूलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हस् नमस्ते, बाई बाई।